मोबाइल के अरे किन प्रेसकोमा त्यसो खिच्न नखिच्ने, कसले खिच्छ?
यो काठमाडौँ महानगरपालिकाले फुटपाथ अथवा सडक छेउछाउ
सरसफाइको कुरोमा यस्तो गरेको छ।
बनाएका टहराहरू भत्काउने क्रम केही समय अगाडिदेखि नै सुरु गरेको थियो। आज यो डिल्ली बजारमा रहेको एउटा सानो यो टहरा थियो। लामो समयदेखि यहाँ एकजना वृद्ध महिलाले पसल गर्दै आउनुभएको थियो। चक्लेट, चुइगमहरू लगायत विभिन्न सामान्य पसल राख्नु भएको थियो यो टहरामा। आज यहाँ यो टहरा पनि भत्काएको हामी यो दृश्यमा देख्न सक्छौँ। आमा होइन,
त्यही आमा आमा बाजे त्यही छ।
यहाँ वृद्ध आमा बुवाले सामान्य पसल गर्नुहुन्थ्यो, उहाँहरूलाई पनि हामी देख्न सक्छौँ। यहीँनिर हुनुहुन्छ उहाँहरू दुवैजना। सामान पसलभित्र रहेका सामानहरू यहीँ सुरक्षित उहाँहरूले सामानहरू आफ्ना लिइरहनु भएको छ, हामी यो देख्न सक्छौँ।
अलि उता साइडमा बसेर
यहाँ हामी देखिरहेका छौँ चक्लेटका बट्टाहरू, धेरै पानीका बट्टा, चक्लेटका बट्टा हरू रहेका छन्। लामो समयदेखि उहाँहरूले यो ठाउँमा पसल सामान्य चक्लेट, चुइगम लगायतका सामानहरू बिक्री गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको थियो।
सितोको यङ्गेन सितोको काने सिक्कारी उगा यङ्गल यङ्गल का तै यङ्गल।
मेयर साहब पनि काठमाडौँ महानगरपालिका मेयर साहब त त्यहाँनिर हडताल हुनुहुन्छ, उहाँबाट
कहाँनिर
आउनुभयो।
लान्छु रे, अहिले नै लान्छु रे, बिहे भइहाल्छ।
जान पर्यो के, हेर्न पर्यो के, कुरा गर्नुपर्छ।
कुरा गर्नुपर्छ।
कति वर्षदेखि पसल गर्नु भएको थियो आमा
60 वर्ष भइसक्यो
यही ठाउँमा?
धेरै भइसक्यो नि। हाम्रो पुरा बच्चा बेला
घर चाहिँ कहाँ हो तपाईँहरूको?
60 वर्ष भयो पसल राखे।
60 वर्ष भइसक्यो।
ए
यही त हो यिनीहरूको।
ऊ दुईजना हाम्रो घर त्यहीँ हो उहाँको।
घर यहीँनिर होइन, म यत्रो हुँदाखेरि यहाँ पसल राखेँ।
को यो चाहिँ त्यो क्षेत्र हामीहरूको अहिलेको
यत्रो वर्ष
के हो हजुरको नाम?
माथि मेरो राम
राम के?
खड्गे
खड्की।
तपाईँहरूलाई पहिले नि यो हटाउने भनेर सूचना आएको थियो?
पहिले दियो अनि फेरि त्यसै राख्नु भनेर बसिरहेको। आज 60 वर्ष आइसक्यो यो, आज मात्रै होइन, 60 वर्ष आइसक्यो।
यहाँ के के व्यापार गर्नुहुन्थ्यो यहाँ?
यही हो व्यवहारकै यही भयो।
त्यो चक्लेट र चुरोटहरू त हो नि खाने त्यही हो।
यो त बुढाबुढीले ओर्ने अरू केही काम छैन, गर्नु सक्दैन।
काम गर्नु सक्दैन।
60 वर्ष भइसक्यो।
हामी यहाँ देख्छौँ यो पसल 60 वर्ष अगाडिदेखि यहीँ यो टहरा, आजभन्दा 60 वर्ष अगाडि यो टहरा बनेको थियो। अहिलेसम्म टहरामा यी वृद्ध दुईजना वृद्ध आमा बुबाले चुइगम, चक्लेट, यस्तै सामानहरू सामान्य यस्तै सामानहरू बेचेर गुजारा चलाउँदै आउनुभएको थियो। हामीले उहाँहरूसँग पनि कुरा गऱ्यौँ, तर आज यो महानगरले भत्काइदिएको छ यो टहरा पनि।